1 2 3 भन्न।
हो।
सम्पूर्ण दर्शकवर्गमा नमस्कार। योभन्दा पहिलेको भिडियोमा ईश्वर पक्षपाती कि निष्पक्ष हुनुहुन्छ भन्ने बारेमा भिडियो बनाइयो। त्यस प्रसङ्गमा यो श्रीमद् भागवतामृतको श्लोकहरू पनि प्रस्तुत गर्ने भनेको त्यसमा छुटेछ। त्यो सहित यो दोस्रो भाग यहाँ प्रस्तुत हुँदैछ। श्रीमती बिन्दु सिग्देलबाट सबभन्दा पहिले उक्त अंशको श्रीमद् भागवतामृतको सप्तम स्कन्धको पहिलो अध्यायको यो प्रसङ्ग हो। ती कविताहरू यहाँ प्रस्तुत हुनेछन्। त्यसपछि त्यसको व्याख्या मैले गर्नेछु।
सम्पूर्ण दर्शकहरूमा नमन। सप्तम स्कन्धको पहिलो अध्याय। स्वामी निर्गुण हुन्न शत्रुनको छन् मित्र कोही अत, इन्द्रादि प्रिय दैत्य प्रिय भए के हेतुले हो मत। सोधे श्री शुकसँग यो नृपतिले आज्ञा भयो यो अनि, हुन् लीला त्रिगुणानुरूप उनको पालो हुनाले भनी। बढ्दा सत्व बढाउँछन् बलाउने देवादिको ईश्वर, दोस्रोमा बल दैत्यको र तममा भूतादिको श्रीधर। पालो हो गुणको बलाबल हुने तीतर्फ हुन् देखिने, बैरीका पनि तारक प्रभु नै हुन् रूप नाना लिने। मायामा समता हुँदैन रहने त्यो ब्रह्ममा मात्र हो, अद्वैत स्थिति हो समत्व जसरी माया उही एक हो। त्यो माया व्यवहारमा त दुलही आमा र छोरीप्रति नाताकै अनुरूप हुन्छ जसरी हुन् विष्णु लीला गति। इच्छा कति रहन्न पाउन उनी छन् स्वार्थभन्दा पर, बाँधिन्नन् अतएव कर्महरूले निष्काम ती ईश्वर। मेरो यो भनी भुलेर मदले हुन् बाँधिने मानव, गर्ने हुन् प्रभुले त लोकहितमा निष्काम लीला सब। आगो पत्थर काठमा सरी हुने हो देहमा चेतन थाहै हुन्छ, परन्तु देख्नु छ भने गर्नै पर्यो मन्थन। लीला सृष्टि र नाश गर्ने उनले सत्वादि पालैसित रक्षण वृद्धि गराउँछन् बल दिई देवादिमा निश्चित। सत्व प्रेरक ती हुँदा असुरहरू लीलार्थ फैलाइने, दोस्रोले रचना मनुष्यहरूमा सामर्थ्य हुन् ती दिने। हुन् कालेश्वर नाच्दछन् तमलिही निष्पक्ष हुन् ती अत, मार्छन् ती जुन दैत्य सत्व गुणको पालो हुँदा निश्चित। सोधे कारण जो यही अघि कुरा देवर्षिमा पार्थले, देखि त्यो शिशुपाल मिल्नु हरिमा छक्कै परी दृश्यले। पापी बेन खस्यो तर्यो नि कसरी त्यो घोर पापी भनी, सोधे नारदले बताउनु भयो त्यो पूर्व गाथा अनि। सोचे होइन देह कल्पित सबै,
साँचो होइन,
साँचो होइन देह कल्पित सबै हुन् स्वप्न झैँ नश्वर। अज्ञानात्मक निदबाट भव यो देखिन्छ नाना तर। निन्दा वा स्तुति भाव हुन्छ तनुमा मेरो मको भावले, हुन्नन् भाव यिनी तसर्थ हरिमा के दोष होस् कार्यले। आत्मा हुन् सबका उनै सकल हुन् शिक्षा दिनै राम्ररी, दिन्छन् दण्ड हुँदैनन् रोष उनमा भज्नु त्यसैले हरि। प्रेमैले डरले असह्य रिसले चाहेर बाजे गरी, लाएमा उनमा सधैँ मन छिटै कल्याण गर्छन् हरि। गोपीले रतिले र दुष्ट नृपले विद्वेषले माधव, हामीले शुभ भक्तिबाट डरले त्यो कंसले वास्तव। सम्बन्ध स्थितिबाट विष्णुहरूले भेटाइएका तिनी, केही भाव थिएन बेन सठको पावोस् कहाँ त्यो अनि।
कविताहरू श्रीमती बिन्दु सिग्देलबाट प्रस्तुत भए। यो भागवत श्रीमद् भागवतामृतका यिनी कविताहरू श्रीमद् भागवतको सम्पूर्ण पद्यानुवादकै स्वरूप हो, जसमा अधिकांश ठाउँमा छायानुवाद छ र कहीँ कहीँ भावानुवाद छ। यहाँ भावानुवाद प्रस्तुत गरिएको छ। यो पुस्तक 2068 सालमा प्रकाशित भएको वेङ्कटेश मन्दिर 32 पुतली काठमाडौँबाट प्रकाशित भएको हो। यसबारेमा पहिलो भिडियोमा पनि भनियो, भगवान राजाले प्रश्न गर्नुभएको थियो। भगवान सबैका अभिभावक, सबैका कर्ता, उहाँ पक्षपाती हुनु जस्तो भएर दैत्यका विरुद्ध देवताको पक्षमा किन लडाइँ गर्नुहुन्छ सधैँ भन्ने प्रश्न गरिएको थियो। त्यसबारेमा पहिलेको भिडियोमा धेरै कुरा प्रश्न पारिएकै छ। वास्तवमा भगवान हामीहरू मानिसहरू बन्धनमा किन पर्छौँ भने हामीलाई आफ्नो आफ्नो कर्ताको अभिमान हुन्छ। मैले यो काम गरेँ, आफूलाई कर्ता ठानेर गर्दाखेरि मान्छे बाँधिन्छ। भगवान्ले जे पनि कर्म गर्नुहुन्छ, भगवान पानी हो भन्दा पहिले पनि भने पानी हो। हाम्रो बिउ भनेको हाम्रा कर्म संस्कार हुन्, पूर्वजन्मका कर्म संस्कार हुन्। त्यो पानी हाम्रो कर्म संस्कार जस्तो छ त्यही अनुसार त्यो पानीले त्यो बिउलाई चाहिँ बढाउने हुर्काउने गर्छ। त्यस कारणले त्यसमा भगवानको भूमिका निष्पक्ष नै रहेको हुन्छ। त्यो पानी निमको रुखमा पर्दाखेरि निमको बिरुवा हुर्किएर निमकै फल लाग्छ, फल तितो हुन्छ। अनि मिठो फलमा लाग्दाखेरि त्यो क्रमशः मिठो नै हुन्छ। त्यहाँ पानीको के दोष, पानी त निष्पक्ष नै हुन्छ। त्यसगरी भगवान्ले पक्षपात गरेको होइन। देवताको पक्षमा पनि जो भगवान लागेको देखिन्छ त्यो वास्तवमा त्यो देवताहरूमा जुन शक्ति छ त्यो पनि भगवान्कै शक्ति हो। दैत्यमा जुन शक्ति छ त्यो पनि भगवान्कै शक्ति हो। त्यो भगवान्भन्दा अर्को त कुनै पनि छैन। जस्तै बाघमा जुन शक्ति छ त्यो पनि त्यहाँभित्र चेतन तत्त्व भगवान् बसेर नै त्यो बाघको शक्ति भएको हो। त्यो चेतन तत्त्व त्यहाँबाट निस्किने बित्तिकै त्यो बाघ पनि लास हो। त्यो लास बाघको लासले के पो गर्न सक्छ र? त्यस कारणले त्यसको कुनै त्यहाँ भगवान्ले पक्षपात गरेको होइन। वास्तवमा चाहिँ बाघबाट मानिसलाई बचाउनु पर्यो भने भगवान्ले पहिला नम्बरमा त बुद्धि दिनुहुन्छ, यसरी जोगिनुपर्छ भन्ने भक्तमा चेतना दिनुहुन्छ अनि बाघबाट जोगिन्छ। त्यो दिने चेतना पनि भगवानको ले चाहिँ त्यो बाघको अधिकारलाई नखोसिकन पनि भगवान्ले चेतना दिएपछि हामी जोगिन सक्छौँ। अर्को कुरा, हामीमा त्यो चेतना आएन, हामी भगवान्प्रति प्रेम भएन, सम्बन्ध कुनै पनि भएन भने त्यो बाघले कसैलाई खान लाग्यो खायो भने यो बुझ्नुपर्छ कि कर्म सम्बन्धले गर्दा हामीले पूर्वजन्ममा त्यो बाघलाई मारेका थियौँ अथवा दुःख दिएका थियौँ, त्यस कारणले त्यसले अहिले पालो लिन बदला लिन आएको छ। यसरी कर्मको गति चलिरहने हो। त्यहाँ भगवान् कारण होइन, भगवान् उसले किनभने आफूलाई कर्ता सम्झन्न। जस्तै हामीले पनि व्यवहारमा कुनै काम गऱ्यौँ भने मैले गरेको यो काम भयो भन्यो भने काम सप्रिँदा मान्छेमा घमण्ड हुन्छ, बिग्रियो भने सबैले टोक गर्छन्, त्यहाँबाट तनाव हुन्छ, दुःख हुन्छ। हामीले आफ्नो कर्तव्य सम्झेर गरेका छौँ भने प्रभुको इच्छा भनेर गऱ्यौँ भने काम सप्रिँदा पनि मान्छे मातिँदैन। काम बिग्रियो भने प्रभुको इच्छा, हाम्रो चाहिँ कर्ममा केही त्रुटि थियो होला भनेर मान्छेले चित्त बुझाउँछ, त्यसपछि उसलाई त्यो बन्धन हुँदैन। सोझो कुरा यति नै हो। भगवान् चाहिँ निष्काम हुन्छन्। निष्काम भगवान्लाई कुनै कामना हुन्न। आफ्नो नियममा उहाँले हाम्रो मान्छेले जस्तो पक्षपात उहाँले गर्नुहुन्न। सबै सन्तान एकै भए पनि बलियाको पक्षमा चाहिँ भगवान् देखिनु पर्दैन। त्यससित भगवान् त्यहाँभित्र त बलियो प्राणीको स्वरूप शरीरभित्र उहाँ भगवान् स्वयं त्यहाँ प्रविष्ट हुनुहुन्छ। त्यस कारणले गर्दा त्यो बलियो भएको, अर्थात् भगवान्को त्यहाँ बढी शक्ति त्यो शरीरले गर्दा त्यहाँ बढी शक्ति प्रकट हुने हो। त्यो शक्तिलाई दबाउन पर्यो भने भगवान् त्यहाँ कुनै माध्यम, भगवान्ले कुनै माध्यम बनाएर पठाउनु पर्यो या भगवान्ले भक्तलाई त्यो चेतना दिनु पर्यो। त्यस कारणले गर्दाखेरि भगवान् सोधै त्यो बाघलाई मार्न भगवान् आउनुहुन्न। त्यस कारणले गर्दा भगवान्ले आफ्नो नियम भङ्ग गर्नुहुन्न, भगवान् कर्ता होइन, तर भक्तको रक्षाको लागि प्रहलाद जस्तो चेतना चाहिँ मानिसमा प्राप्त हुन्छ अथवा कुनै सहयोगी माध्यम भगवान्ले पठाउनुहुन्छ, आफै सहयोगी बनेर आउनुहुन्छ देवताको पक्षमा। यही नै हो, उहाँमा कर्तृत्वको अभिमान होइन, वास्तवमा निष्पक्ष। जस्तै पानीको उदाहरण दिइयो, त्यही कुरा यहाँ प्रस्तुत गरिएको, यो पहिलो अंशमा पनि गरिएको छ। अब दोस्रो प्रश्न के आयो राजासित? उसले सोध्नुभयो, राजाले शुकदेव स्वामीसित सोध्नुभयो, प्रभु हामीहरू भगवानको भक्ति गर्छौँ त भगवानको भक्ति गर्नेले भगवान्लाई पाउनु त राम्रो कुरा हो, तर त्यो शिशुपाल जस्तो जसले भगवान्लाई सधैँ चाहिँ गाली गर्यो, सधैँ सराप्यो, त्यस्तो पनि त्यो पापी पनि कसरी तर्यो, भगवान्को के न्याय हो, यो कस्तो हो भन्दाखेरि बडो गाँठी कुरा यहाँ बताउनु भएको छ। वास्तवमा भगवान्सित सम्बन्ध हाम्रो जोडिनुपर्छ। जसरी पनि स्नेहात, प्रेमले, डरले, भक्तिले, ज्ञानले जसरी पनि भगवान्सित जोडियो भने हाम्रो कल्याण हुन्छ। शत्रुकै भावले भए पनि हामी भगवान्सित जोडियौँ भने हाम्रो कल्याण हुन्छ। किनभने अझ चाहिँ यहाँ त के भनिएको छ भने व्यासजीले भन्नु, सुखदेवजीको मुखबाट के भन्नुहुन्छ भने वास्तवमा भगवान्मा भक्तिबाट भन्दा पनि शत्रुताबाट झन् बढी दह्रो चाहिँ एकाग्रता हुन्छ। हामीहरूले पनि विचार गरौँ, जस माया लागेको मान्छेलाई भन्दा पनि शत्रुको चाहिँ कसैको कडा शत्रु छ भने सपना जपना त्यसको चेहरा झलझली आउँछ। त्यस्तै गरेर तदेव रूपम दुर्वापमाप, कंसको मृत्युको बेलामा जब भगवान् आउनुभयो, जता पनि त्यो भगवान् आउनुभन्दा पहिले पनि जतिखेर पनि पानी पिउँदा पनि कंसले कृष्णलाई देख्ने, केही जेसुकै काम गर्दा पनि कृष्णलाई नै देख्न थाल्यो। त्यहाँबाट तदेव रूपम दुर्वापमाप, भगवान्लाई जहाँ पनि देखेको हुनाले उसले चाहिँ जतासुकै भगवान् देख्न थालेपछि एकाग्रता भयो। त्यसले गर्दा अन्तिम बेलामा अन्त्यमति सा गति शास्त्रमा भनेको छ, अन्तिम बेलामा भगवान्को चित्र मनमा आइदियो भने त्यो मुक्त हुन्छ भनेको छ। अन्त्यमति सा गति भएको हामीले भगवान्को भक्ति गर्न सक्यौँ भने पनि राम्रो, एकदम राम्रो। तर त्यो बाटोमा जान सकेन भने, कट्टर दुश्मन नै गरेको छ भने पनि हाम्रो कल्याण हुन्छ। पुरा बुझ्न चाहिँ झट्ट सुन्दा नमिल्दो जस्तो लाग्छ। तस्मात् वैरानुबन्धेन योगेन रूढेन विविधेतरा बहवो लेभे स्थितिं यामो हैकान्त योगिन। त्यस कारण योगिन, त्यस कारण एउटा धेरै जसो दैत्यहरूले भगवानमा कडा दुश्मनी गरेर नै मुक्ति प्राप्त गरे। किनकि भगवानमा मन लाग्न पर्यो, मन जोडेपछि त भक्तिले लागेन भने जे जसरी डर लाग्छ लागोस्। यसमा एउटा उदाहरण दिएको छ, बडा राम्रो उदाहरण के छ भने कीट पेशस्कृतारुद्ध उड्डयम तमनुस्मरन सम्भ्रम भयो येन विन्दते तत्स्वरूपताम्। जस्तै कुमालकोटी किराले अरू किरालाई लिएर गएर चाहिँ आफ्नो चाहिँ उसमा गुमा लगाएर राख्छ। त्यसपछि त्यो कुमाल उसको डरले गर्दा अर्को किरो माकुरो साकुरो किराले जुन लान्छ त्यसको डरले गर्दा बाहिरबाट भुँ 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 गरिरहन्छ। डरले गर्दा यति आतङ्कित हुन्छ, जतिखेर पनि उसले त्यसैलाई देखिरहन्छ, त्यही चिन्तन गरिरहन्छ। पूर्वरूपम असंत्यजन, त्यो आफ्नो शरीर नबदलिकन पनि त्यही कुमालकोटी नै, त्यो कुमालकोटी त्यो माकुरो अथवा अर्को किरा पनि कुमालकोटीकै रूप लिन्छ। जस्तै पुतलीले नै के अरे झुसिल किरा नै अर्को रूप नलिकन त्यही पुतली बन्छ। त्यसै गरी त्यो कुमालकोटी नै त्यो माकुरो सानो अर्को किरा पनि आफ्नो शरीर त्याग नगरिकनै त्यो एकाग्र चिन्तनले, त्यो डरको चिन्तनले बारम्बार डराएर उसैको रूप सम्झेको हुनाले जीवित अवस्थामा त्यसले चाहिँ रूप परिवर्तन गर्छ भन्ने उदाहरण शास्त्रमा दिएको छ। त्यो हामीले प्रयोग रूपमा त दिएको देख्न पाइएको छैन, विज्ञानले प्रयोग गरेर होला के छ, तर वास्तवमा शास्त्रले यस्तै धेरै ठाउँमा यो उदाहरण आइरहेको छ। त्यस कारण त हामी पनि एकाग्र रूपले डरले नै प्रेमले जसरी भए पनि यदि भगवान्लाई सम्झने चाहिँ एकाग्र भावले सम्झ्यौँ भने हाम्रो पार लाग्छ। अब सत्वगुणकाले प्रेमले भक्तिले गर्छन्, रजोगुणकाले पनि अब बिचको अवस्था हुन्छ, तमोगुणकाले ईर्ष्या डाहले गर्छन्। तर त्यो भगवान्प्रति नै चाहिँ भगवान्को चाहिँ डर क्रोध जुनसुकै भावले गरे पनि भगवान्प्रति नै त्यो केन्द्रित छ भने त्यसबाट उसको उद्धार नै हुन्छ। त्यस कारणले रावण आदिको उद्धार भयो। जहाँसम्म बेनको कुरा छ, बेन चाहिँ वास्तवमा भगवान्को कडा विरोधी होइन कि नास्तिक थियो, उसले अस्तित्व मान्दैन थियो, कुनै ईश्वरको विरोधमा भन्ने उसको थिएन, त्यो अचम्मको थियो। त्यस कारणले गर्दाखेरि कतमपि नभइने साथ पञ्चानम पुरुषमप्रति उसमा भगवान्मा प्रेम पनि थिएन, वैर पनि थिएन, केही पनि थिएन, ईश्वरको अस्तित्व नै मान्दैन थियो। त्यो त उसलाई हाँसो गरेर उडाउँथ्यो। त्यस कारण त उसको चिन्तनमा भगवान्को चिन्तन थिएन, रिसले भए पनि चिन्तन हुनु पर्यो, त्यो चिन्तन थिएन। त्यस कारण त ऊ मुक्त भएन। बरु उहाँको छोरा भएको हुनाले पछि पृथ्वीराजा चाहिँ को चाहिँ कर्मले गर्दा भगवान्को चाहिँ भएको हुनाले अवतारै त्यहीँ भएको हुनाले अंशावतार भएको हुनाले उसको पृथ्वीको कारणले गर्दा उनी पछि मुक्त भए, तर आफ्नो कारणले गर्दा उनी मुक्त बेमुक्त भएको होइन। त्यस कारण हामीले भगवान्मा प्रेम जसरी भए पनि हाम्रो त्यो भाव हुनुपर्छ। तस्मात् वैरानुबन्धेन योगेन रूढेन यथा वैरानुबन्धेन मर्त्यस्तम्य तम्य न तथा कीटपेशाकृत रुद्ध यो पनि भनिसकेँ मैले। गोप्य कामात् भयात् कंसो द्वेषाश्चैत्यादो नृपा सम्बन्धात् वृष्णय स्नेहात् वयं भक्त्या युयं भक्त्या वयं विभो। गोप्य कामात् गोपिनीहरूले काम वासनाले स्वार्थले अथवा परमात्मा चिनेर पनि थिए कि दुई थरीका दुई तिन थरीका गोपीहरू थिए। सामान्यले कामनाको भावनाले नै गरी पतिको भावले गरे। गोप्य कामात् भयात कंस, कंस डरले लौ कृष्ण आयो भने जता पनि देखेर चाहिँ चिन्ताले त्रासले गर्दा कंसले प्राप्त गर्यो भगवान्लाई। द्वेषश्चैत्यादो नृपा शत्रुताको भावनाले चैद्य शिशुपाल इत्यादिले द्वेषले दुश्मनीले गर्दा उहाँलाई कृष्णलाई प्राप्त गरे। शिशुपालले भगवान्लाई 99वटा गाली गर्यो, 100 गालीमा चाहिँ भगवान्ले चाहिँ उसलाई चाहिँ क्षमा दिनुभएको थियो 99सम्म, 100 गालीमा चाहिँ त्यो गरेर त्यो भगवान्कै रूपमा मिल्यो। किनकि जति उतिर जता पनि उहाँले कृष्णलाई नै देख्थ्यो, त्यो दुश्मनीको त्यस्तो कडा भाव थियो। त्यता नेपाल सम्बन्धात वृष्णय यदुवंशीहरूले हाम्रो नाताको हाम्रो छोरा भाइ छोरा भनेर कृष्णलाई हुरुक्क गर्थे। त्यस कारण उनीहरूले पनि भगवान्लाई प्राप्त गरे। समुदाय वृष्णय स्नेहात वयम, हामीहरू स्नेह गर्दाखेरि चाहिँ स्नेहले गर्दा प्रेमले गर्दा भक्त्या युयम, तिमी अरू सबैले भक्तिले गर्दा तपाईँहरू जस्ताले भक्ति गर्नुभयो। त्यस कारण यी पाँचवटा बाटो छन् भगवान्लाई प्राप्त गर्ने। यिनीमध्ये कुनै पनि भावले यदि भगवान्को भक्ति गरिन्छ भने भगवान प्राप्त हुनुहुन्छ। त्यस कारण भगवान्ले पक्षपात गरेको होइन। जसरी भए पनि भगवान्मा मन चाहिँ केन्द्रित हुनु पर्यो। त्यो केन्द्रित भएपछि भगवान्लाई प्राप्त गर्न सकिन्छ। भगवान पक्षपाती होइन। त्यो कसैले चाहिँ मतलब त्यो पक्षपात गरेको भन्ने कुरा बलियोको पक्षमा बलियोलाई दबाउन जुन भगवान आउनुभयो भने त्यो बलियोभित्र रहेको बल पनि त भगवान्ले दिएर भएको बल हो। सबै बलम बलिनाम चापरेशम प्रहलादजीले नि भन्नुहुन्छ नि बल भन्ने कुरा न केवलम मे भवतस्थ राजन सबै बलम बलिनाम चापरेशम परे परे मिस्त्री जङ्गमाये ब्रह्मादो येन वशम प्रणीता। त्यस कारण त जसमा जति पनि बल छ देखिएको छ त्यो बल उही परमात्माबाट आएको बल हो। जस्तै सूर्यको प्रकाशले सारा घरमा कोठाभित्र समेत सूर्यको किरण नपुगे पनि उज्यालो त्यहाँ पुगिसकेको हुन्छ सूर्यले गर्दा। त्यस कारण त्यो भगवान्को शक्तिले नै सबै शक्तिमान भएका हुन्। त्यस कारण त्यो भगवान्ले पक्षपात गरेको छैन, उसमा शक्ति छ। त्यो शक्तिबाट बचाउनको लागि भगवान्ले कोही साधन पठाउनुहुन्छ या आफै आउनुहुन्छ अथवा कोही सहयोगी त्यसलाई चाहिँ सज्जनको रक्षाको लागि पठाउनुहुन्छ। तर चाहिँ वास्तवमा भगवान्ले सोझै पक्षपात गरेन। त्यहाँभित्रको शक्तिलाई चाहिँ शक्तिभित्र उसभित्र भएको शक्ति भगवान्कै शक्ति हो। त्यस कारणले गर्दा पक्षपात गरेको होइन। जस्तै एउटै बाउले छोराहरू छन्, 4-5 भाइ छोराहरू छन् भने एउटा भाइलाई पढ्न पठाइयो, सबै भाइले चाहिँ मेहनत गरेर पढे लेखे गरे। त्यस कारण त पछि बाउले सम्पत्ति दिने अंश दिने बेलामा छुट्टिन खोज्यो भने पनि बराबर अंश लगाइदियो भने त नियमले त अंश त बराबर लगाइदिनु पर्यो। तर बराबर अंश लगाइदिने हो भने त वास्तवमा अन्याय भयो। सबैले मेहनत गरेर घर धानेर चाहिँ उसलाई पढ्न पठाए, पछि पढे लेखेर आएर सबै बराबर अंश लियो भने त वास्तवमा अन्याय त त्यहाँ भयो। हो, यो न्याय र अन्याय भन्ने कुरा भगवान्ले वास्तविक न्याय गरेको, अन्याय गरेको होइन। यसै गरी दैत्यको पक्षमा भगवान् चाहिँ देवताको पक्षमा भगवान् गरेको उपस्थित भएको अथवा सहयोगी पठाएको भनेको पनि वास्तविक न्याय गरेको, भगवान्ले अन्याय गरेको होइन। यसरी हामीले बुझ्न सक्यौँ भने यी भक्तका शङ्काहरू मेटिन सक्छन्। जय श्री राधे।